इलामको मुटु पिपी टावरको अगाडि छु, जुन अहिले लाकुरी चौतारा भनेर चिनिन्छ। तपाईँहरूले देखिसक्नु भएको छ। हामी यतिखेर चोक बजारमा छौँ, लाकुरी चौतारामा छौँ। यतिखेर निर्माण व्यवसाय सङ्घ इलामको अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ जुन जेनजी आन्दोलनबाट भएको भौतिक संरचना तोडफोड गरिएको थियो, यो विषयमा अहिले मर्मात गरिरहनु भएको छ। कसरी मर्मात गरिराख्नु भएको छ, के स्रोतबाट मर्मात गरिराख्नु भएको छ र उहाँहरूको टिम कतिले चाहिँ सञ्चालन गरिराख्नु भएको छ, म उहाँसँग कुराकानी गर्छु। तपाईँ चाहिँ निर्माण व्यवसाय सङ्घको अध्यक्ष।
अध्यक्ष। मैले के विचार गरेँ भने म दिनैपछि चोकमा आउँछु।
हजुर।
मेरो घर भनेको इलाम नगरपालिका वडा नम्बर 6 होइन, खरेल डाँडा भन्छन् हाम्रो गाउँमा होइन, त्यहाँबाट आउँछु।
हजुर।
त्यहाँ यता हेर्दा मलाई विरक्त लाग्यो।
हजुर।
अनि मैले निर्माण व्यवसायको सङ्घको तर्फबाट हाम्रो कार्य समितिले जे पैसा उठाउन सकिन्छ त्यो उठाएर गर्ने।
हजुर। चन्दा उठाएरै गर्नु भएको हो यो काम?
होइन, कार्य समिति, कार्य समिति, निर्माण व्यवसायी सङ्घको कार्य समिति।
ए, कार्य समितिले चाहिँ? हजुर।
अरू बाहिरबाट पैसा स्वेच्छाले कसैले दिए ठिक छ,
अरू विदेशबाट पनि आएको छ डोनेसन, जस्तै पिपी टावर भत्किएको छ यो संरचना बनाउनको लागि भनेर विदेशबाट यसो दिएको छ सहयोग?
छैन, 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 छैन,
विदेशबाट छैन? यहाँको स्थानीय बासिन्दाले चाहिँ दिएको छ कि छैन डोनेसन?
छैन। मैले अहिलेसम्म क्लेम गरेको छुइनँ त्यो।
हजुर।
निर्माण व्यवसायी सङ्घको तर्फबाट हाम्रो कार्य समितिले गर्ने, सङ्घबाट दुई चार पैसा र त्यो दिने, 1-2 लाख चाहिँ पुगेन भने म मेरो जिउबाट हाल्ने हो।
तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट 1-2 लाख पुगेन भने निकाल्ने भन्ने कुरा छ।
गर्छु म।
तपाईँको यो निर्माण व्यवसाय सङ्घमा काम गर्नुभएको छ कति भन्ने?
मैले गरेको भनेको त धेरै भयो।
धेरै भइसक्यो। कति वर्ष भयो होला?
वर्ष भनेको मैले आफै काम गरेको भनेको चाहिँ अब 59 सालबाट हो।
59 सालबाट गर्दै हुनुहुन्छ। कतिजनाको सदस्य छन् होला यो निर्माण व्यवसाय सङ्घमा?
अहिले हाम्रो 700 जति छन् यहाँ।
700 जति छन् जम्मा। अनि प्रत्येक व्यक्तिलाई पैसा उठाउनुहुन्छ कि कोषमै थियो त यो निर्माण व्यवसाय सङ्घ कोषमा थियो कि यो पिपी टावरको सिसा फेर्नको लागि?
तर त्यो म होइन, छैन, छैन। हामी कार्य समिति र बाहिरको मान्छेलाई इच्छाले दिने, इच्छाले कसैले दियो लिने, जबरजस्ती नगर्ने, नगर्ने।
हजुर, जबरजस्ती चाहिँ नगर्ने। अनि के कति पैसा उठ्दैछ नि यो पिपी टावरको लागि चाहिँ यहाँको स्थानीयहरूले चाहिँ?
अहिलेसम्ममा हाम्रा साथीभाइहरूले 1 लाख जति यहाँ जम्मा गरिसकेका छन् होइन।
हजुर।
अनि हाम्रो सङ्घमा 1-1.5 लाख 2 लाख रुपियाँ खर्च गरौँला।
हजुर।
1-1.5 लाख पुगेन भने मेरो गोजीबाट गएर गर्ने।
करिब कति जति खर्च होला जस्तो छ यो पिपी टावर मर्मत?
5 लाख लगभग।
5 लाख चाहिँ लाग्छ नै। अहिले काम लगाइराख्नु भएको छ, धमाधम गरिरहेछन्।
ऊ यहाँ हेरिरहनुहोस्, यहाँ गरिरहेछन्, रङ लाउँदैछन्, सिसा लाउँदैछन्।
कहिलेसम्ममा यो कम्प्लिट हुने कुरा छ नि, कहिलेसम्ममा सकिन्छ?
यो 3 दिनमा सकिहाल्छ।
पुरानै संरचना जस्तो बन्छ कि अझ त्यसलाई बेटर, त्योभन्दा राम्रो बनाउनुहुन्छ?
त्योभन्दा राम्रो
अनि जेनजी आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ? आन्दोलन गरिहाले।
होइन, आन्दोलन गरे, उनीहरूले गरेको आन्दोलन सबैभन्दा राम्रो, तोडफोड गर्नु नराम्रो। म विरोध त्यति मात्रै हो
तोडफोड गर्नु हुने थिएन तर गरिदिए।
गरिदियो।
यसमा तपाईँ के भन्नुहुन्छ, जेनजी आन्दोलनलाई कुन रूपले हेर्नुहुन्छ तपाईँ?
उनीहरूको आन्दोलन भनेको अहिले देशको परिस्थितिमा ठिक, तर तोडफोड गर्नु बेठिक।
हजुर, तोडफोड गर्न बेठिक छ। तपाईँलाई के लाग्छ यो पिपी टावर पहिलाकै संरचना भन्दा पनि अझ राम्रो बनाउँछु जस्तो लाग्छ कि के थपहरू गर्नुहुन्छ?
थप भनेको अहिले के छ भने सिसा जम्मै फुटेको छ हालिदिने, रङरोगन गरिदिने होइन।
हजुर। हजुर।
अरू कुरा हामीले खास गर्नुपर्ने यहाँ छैन।
करिब 5 लाख जतिको खर्च आउँछ।
अब बिल्डिङ बनाउनु पर्ने छैन नि त, मेन्टेनेन्स मात्रै हो।
ग्लासहरू फेर्नु पर्ने हो है, कलरहरू लाउनु पर्ने।
अरू
अनि कहिलेबाट सुचारूमा ल्याउनुहुन्छ नि यो?
सुचारू त अब यो म 2 दिनभित्रमा बुझाउने, अनि एसपी साहबसँग सल्लाह गरेर उहाँलाई जिम्मा दिने।
हजुर। कतिजना मिस्त्री लाउनु भएको छ?
अहिले 7 जना छन्।
7जना। करिब 5 लाख जति खर्च भयो। 5 लाखमा कम्प्लिट हुन्छ।
हुन्छ, हुन्छ, हुन्छ।
यो डिजिटल जुन घडीहरू छ, घडीहरू पनि लाउनुहुन्छ होला नि त?
5 लाखमा त्यो लाउन पर्छ।
त्यो भित्र आउँछ 5 लाखभित्र? तपाईँ अब के भन्नुहुन्छ त, हाम्रो चोक बजारमै छ यो पिपी टावर। यो पिपी टावर चाहिँ प्रहरी केन्द्र मात्रै बनाउने, प्रहरी बिट मात्रै बनाउने हो कि अरू प्रायोजनमा पनि प्रयोग गर्नुहुन्छ अब यो पिपी टावर?
होइन, अरू प्रयोजन नगर्ने, उहाँलाई जिम्मा दिने, यहाँ सुरक्षाकर्मी राम्रोसँग बस्नु पर्यो।
हजुर, सुरक्षाकर्मी मात्रै बस्ने हो पिपी टावरमा?
अरू को बस्छ र?
राम्रो सञ्चालनमा ल्याउनु पर्यो।
पर्यो जम्मा त्यो
यहाँको इलामको जनसमुदायले सुरक्षित भएको महसुस गर्नु पर्यो।
पाउनु पर्यो। यो भनेको चोक यहाँनिर हिजो अस्ति यो भत्किएपछि यो गाडी भएर यहाँ मान्छे कतिजना ठोकिसके होइन, कम्तीमा ट्राफिक बस्छ, उनीहरू बस्छन् होइन, त्यसमा मान्छे अलिकति डराउँछन्।
हो।
त्यो कुरा सञ्चालन हुनु पर्यो।
त्यत्रो जुन जेनजी आन्दोलनमा त्यत्रो तोडफोड हुँदाखेरि जुन पि पि टावर अगाडिपट्टि तोडफोड हुँदाखेरि यो चौतारालाई त केही गरेन नि, तपाईँ के भन्नुहुन्छ?
केही गरेन।
यहाँ केही संरचनाहरू फुट्यो?
यो केही फुटेन। ऊ त्यो फुटबल हेर्नुपर्छ भन्ने अरे, त्यो फुटाएन अरे।
त्यो फुटाएन। पि पि टावरलाई मात्रै फुटाउनुको के होला रहस्य चाहिँ के होला?
त्यो चाहिँ अब
रहस्य अझै पनि खुलिएको छैन।
अब ट्राफिकहरूसँग रिसाएर हो कि के हो अब?
ट्राफिकहरूसँग रिसाएर भन्न सकिन्छ।
है, के हो, खै के।
ल, धन्यवाद। अब अर्कोचोटि म तपाईँलाई फेरि भिडियोमा जोड्नेछु ल।
Thank you.
ल, धन्यवाद।